नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा विश्लेषण, छलफल र कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न राजनीतिक गतिविधि, सामाजिक र आर्थिक गतिविधिको बारेमा यस कार्यक्रममा हामी कुराकानी गर्दै आइरहेका छौँ। आजदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएको छ। सरकारले ल्याएको बजेट पनि आजदेखि कार्यान्वयनमा आएको छ। रासपा नेतृत्वको सरकार गठन भएको थियो र रासपा नेतृत्वको सरकारले आर्थिक वर्ष 2083-84 का लागि नयाँ बजेट ल्याएको थियो। आजदेखि बजेट कार्यान्वयनमा गएको छ र सरकारले ल्याएको नयाँ कर नीति पनि आजदेखि कार्यान्वयनमा गएको छ। र समग्र हामी सरकारले गरिरहेका गतिविधिको बारेमा मूल्याङ्कन गर्नेछौँ। सरकारका गतिविधिलाई नेकपा एमाले कसरी हेरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथै एमाले वर्तमान समयमा चाहिँ के गरिरहेको छ, कसरी अघि बढिरहेको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। एमाले भित्रको विवाद समाधान कसरी भइरहेको छ र के छ अहिले भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता केशव बडाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हार्दिक धन्यवाद छ तपाईँहरू सबैलाई।
हजुर सर, अब सुरुवातमै म सरकारकै मूल्याङ्कन गर्न चाहन्छु सर। सरकारको काम कारबाहीको आजदेखि नयाँ आर्थिक वर्ष पनि सुरु भएको अवस्था छ। सरकारले चाहिँ यो भनौँ न अब झन्डै 4 महिना पुरा भएको त छैन, अब 4 महिना पुरा पनि हुन लागेको अवस्था छ, 3.5 महिना भयो। यो 3.5 महिनाको अवधिमा चाहिँ कस्तो रह्यो, सरकार कतिको सफल रह्यो, एमाले कसरी मूल्याङ्कन गरिरहेको छ?
धन्यवाद छ। अब अहिले सरकारको समग्र मूल्याङ्कन गर्ने बेला त अझै पनि भएको छैन, तर यो बिचमा अरू त राज्यले चलाउने सामान्यतया नियमित कामहरू हुने नै भइरहेका छन्।
हजुर
तर यो बिचमा अलि दुःख लाग्दो कुरा चाहिँ के भयो भने यो हाम्रो नेपालको यो बर्खाको बेलामा सुकुम्बासी बस्तीमाथि जुन मात्रामा नेपालकै इतिहासमा एकै दिन 35वटा डोजर एकैचोटि परिचालन गरेर हजारौं प्रहरी र पछाडि सेना पनि राखेर 24 घन्टाको सूचनामा अब 3 पुस्तादेखि हजुरबा पनि हुनुहुन्छ, अब छोरा छोरी बुहारी पनि छन्, नाति नातिना पनि छन् र कैयौँ ठाउँमा त त्यो 56 वर्षदेखि बसेको ज्यालाबोनी गरेर घर घरमा गएर ज्यालाबोनी गरेर घरको काम गरेर घरको सफाइ मजदुरको काम गरेर आएर इँटा बोकेर बनाएका ती चटहराहरू भत्काइयो र त्यहाँबाट चाहिँ 15 दिनमा सबै व्यवस्था हुन्छ भनेर लग्यो।
हजुर हजुर
तर चाहिँ किर्तिपुरको बिजोग त तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो, देखिहाल्नुभयो। बाढीले दुःख दिन्छ भनेर हटाएको भन्दै हुनुहुन्थ्यो उहाँहरू, तर चाहिँ त्यहाँ उल्टो फेरि बाढीमा चाहिँ चुर्लमै डुबेर विद्यार्थीका किताबदेखि लिएर औषधिदेखि लिएर सबै खतम भयो। भन्दाखेरि यो देशभरि जुन सुकुम्बासी बस्ती हटाउने तल्लो वर्गका मान्छेमाथि गरिएको गतिविधि चाहिँ यो नेपालकै इतिहासमा सबभन्दा आलोच्य मध्ये पर्छ यो विषय। अर्को कुराहरू भनेको
जस्तो यो सुकुम्बासी बस्ती हटाउनेमा सर, अब सुकुम्बासी बस्ती हटाउनु नै गलत थियो या भनौँ न अब सही व्यवस्थापनमा चाहिँ सरकार चुकेको हो, यसलाई पनि अब कस्तो दृष्टिकोणबाट हेर्ने?
होइन, सुकुम्बासी समस्या समाधान गर्नको निम्ति पहिले पनि आयोगहरू बनाएको थियो र 753 पालिका मध्ये 537वटा पालिकासँग चाहिँ सम्झौता पनि भइसकेको थियो। किनभने सुव्यवस्थित ढङ्गले गर्ने क्रम पहिलेदेखि अगाडि बढ्दै थियो र त्यस आधारमा विकल्प व्यवस्था गरेपछि मात्रै अब कुनै कुनै ठाउँमा सबै त हटाउनु पर्ने पनि जरुरत छैन। यहाँ तपाईँले देखिहाल्नु भएको छ, खोलाको पक्षका घरहरू चाहिँ ठाडै बाँकी छन्, त्यो निश्चित मान्छेको भएर।
हजुर
त्योभन्दा निकै भित्रपट्टिको जरुरतै नभएको ठाउँ जमानादेखि लाल पूर्जा सहित बसेको युगौँदेखि बसेका मान्छेहरूको पनि विध्वंस मचाएको छ। र त्यो चाहिँ लाल पूर्जा मात्र होइन, घरको नक्सा पास गरेको छ नगरपालिकाले, अनि नक्सा पासको प्रमाणपत्र हातमा लिएका घरहरू पनि विध्वंस गरिएको छ। त्यो चाहिँ शत्रु देशले पनि नगर्ने तहको गतिविधि जुन भयो, यो भनेको चाहिँ यसलाई सामान्य हो भन्ने चाहिँ के छ भने तपाईँको घर भत्काएको पनि छैन, मेरो घर भत्काएको छैन, हामीलाई के हो र भनेर चाहिँ बस्ने हो नि त, मलाई केही भन्नु छैन। तर के छ भने नेपाल आमाको सन्तान होइन, अब चाहिँ यो बिचल्ली पार्ने कुरो भनेको अरू हजार राम्रो काम गरेको छ भने पनि होइन, यो कुरोलाई क्षमा दिने आधार खोज्दाखेरि पनि भेटिराखेका छैन। यो भयो।
हजुर
अर्को कुराहरू भनेको अब चाहिँ अरू विषय अब तपाईँको प्रश्न अनुसारको एउटा चाहिँ मैले यही भने यो गम्भीर
हजुर, जस्तो सर सुकुम्बासीकै कुरा जोड्न चाहन्छु। अब सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने काम अब काठमाडौँकै सुकुम्बासीलाई पनि अब केही दिनमै सुरु गर्ने या अन्यमा चाहिँ सुरु गरिसकेको अवस्था छ। जस्तो यो भनौँ न अब व्यवस्थापन गर्न खोजेको तर गर्दा चाहिँ केही अब समस्या देखिएको यो हिसाबले मूल्याङ्कन गर्दा चाहिँ कस्तो हुन्छ सर?
होइन, यसबारेमा तपाईँले लाल पूर्जा भन्नु, लाल पूर्जामा बस्ने हो र लाल पूर्जा माथिबाट गएर बस्न त मिल्दैन नि। तपाईँ मानौ तपाईँ एउटा कुनै घरमा डेरा बस्नु भएको छ, घरबेटीले भोलि खाली गरिदिनुहोस् भन्नुभयो भने त्यो अर्को डेरा पाएर त्यो बस्नको निम्ति त्यहाँ व्यवस्थापन गरेको त्यो कोठामा बसेको चाहिँ ओछ्याउने ओढ्ने पर्दा जे जति थियो त्यो अर्कोमा ठ्याक्कै मिल्दैन र कति पीडा हुन्छ कति अप्ठ्यारो हुन्छ भन्ने कुरो चाहिँ भोग्नेलाई थाहा हुन्छ, नभोग्नेलाई अब त्यो दुःखीको दुःख थाहै नपाउने मान्छेले त केही पनि बुझ्न सक्दैनन् र हजारचोटि मैले तपाईँहरूको मिडियामा बोले पनि चाहिँ बुझ्दैनन्।
हजुर
तर साँच्चैको त्यो पीडामा पर्ने मान्छेहरूको अब तपाईँले लाल पूर्जा भन्नुभयो, अब अहिले के छ भने विगतदेखि अध्ययन गरिरहेको चाहिँ त्यो पुरै वडासँग सम्पर्क गरेर तयार पारेको भनेको चाहिँ करिब 3 लाख परिवार भूमिहीन सुकुम्बासी र अब 8 लाख करिब भनेको चाहिँ अव्यवस्थित बसोबासी हो। अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने कुराहरू भनेको त्यो ठिकै होला, त्यो ठाउँ नहटाइकन त्यही ठाउँमा लाल पूर्जा दिने कुरो।
हजुर।
तर जसको चाहिँ थाहा जस्तो भनौँ न काठमाडौँमा यहाँ बसेको छ, लाल पूर्जा दिने, लाल पूर्जामा मान्छे बस्ने त होइन होला नि त। लाल पूर्जा कहाँको दिने, कसरी दिने, त्यो ठाउँमा गएर बस्ने के हो? किनभने यहाँ बसेका ती सुकुम्बासी परिवारका मान्छे त बिहानदेखि बेलुकासम्म विभिन्न सम्पन्न परिवारका घरको चाहिँ सफाइ मजदुरको काम गर्थे। एउटै मान्छेले 3टा घर 4वटा घरको सम्म सफाइ मजदुरको काम गरेर त्यो स्रोत जुटाएर परिवार पालिरहेको थियो।
अब सर जस्तो यो अब व्यवस्थापन त अनिवार्य थियो नि त, अब सुकुम्बासीलाई सुकुम्बासी नै राखिराख्ने त थिएन नि त।
अब घर बनाउने ठाउँमा हजुर,
व्यवस्थापन त अनिवार्य थियो नि सर, अब सुकुम्बासीलाई सुकुम्बासी नै राखिराख्नु भन्दा त हजुर केही समय दुःख भए पनि अब यो व्यवस्थापन अनिवार्य थियो कि थिएन?
अनि तपाईँको विचारमा के यो यसरी चाहिँ बर्खाको बेलामा डोजर लाएर 24 घन्टे सूचनामा पल्टाएको कुरोलाई पनि व्यवस्थापन महान काम गर्नलाई लाग्या हो भन्ने तपाईँलाई विश्वास लागेको छ भने, अब तपाईँलाई त्यस्तो लागेको छ भने मैले लामो कुरो गर्नै परेन है।
हजुर, जस्तो मैले भन्न खोजेको सर व्यवस्थापन चाहिँ कति आवश्यक थियो भन्न खोजेको सर। सर मैले व्यवस्थापन चाहिँ कति आवश्यक थियो भनेको सर, कति आवश्यक थियो व्यवस्था?
व्यवस्थापन भने त्यस्तो हुन्छ र? व्यवस्थापन भनेको त अर्को ठाउँ जहाँ जसरी जस्तो भनौँ न, काठमाडौँको मान्छे त चाहिँ दार्चुलाबाट यहाँ त्यहाँ आफ्नो चाहिँ बारी खेत पहिरो लगेर आएर बस्या छ, त्यहाँको चाहिँ त्यो भत्किया पाखाको लाल पूर्जा दिएर ऊ बस्न जान्छ।
हजुर।
यहाँ त बिहानदेखि बेलुकासम्म ज्याला गर्ने ठाउँ चाहियो, रोजगारी चाहियो, बाँच्नु पर्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापन भनेको चाहिँ पालै पालो, अब जस्तो भनौँ न, कुनै ठाउँ व्यवस्थापन भयो त्यो परिवारलाई ल तपाईँको यो ठाउँमा यसरी व्यवस्थापन भयो भनेर समझदारीमा त्यहाँ जाने मान्छे पनि त्यो ठाउँमा तयार हुनु पर्यो नि त।
हजुर।
जस्तो यहाँको मान्छे शिवपुरीको लेकमा लगेर दियो भने पनि त्यहाँ ज्याला गर्ने के, खाने के भोलिदेखि चाहिँ भन्दाखेरि चाहिँ यहाँ बस्या त रहरले कोही पनि बस्या छैन, रहरले होइन।
हजुर।
त्यहाँ चाहिँ यहाँ चाहिँ के हुन्छ भने घर बनाउने ठाउँमा इँटा बोक्ने काम पाइन्छ, बाटो बनाउने काम पाइन्छ, सफाइको काम पाइन्छ। अब यो सब कामले परिवार पाल्न गुजारा चलाउन पुग्थ्यो र त्यो कामको निम्ति समेत बस्या हुन्। त्यसले गर्दा विकल्प व्यवस्था भन्नाले उनीहरूको बाँच्ने आधार सहितको विकल्प व्यवस्था गरेर गरे भए अब त्यसमा चाहिँ कसैले केही भन्दैन थियो होला।
हजुर।
तर के छ भने यो जुन हर्बरमा जुन तरिकाले गरियो यो भनेको चाहिँ मानव अधिकारको हिसाबले, मानवताको हिसाबले हाम्रो संविधानको मौलिक अधिकारको धारा 1 अनुसारको नागरिकले बाँच्न पाउने अधिकार जुन छ त्यो अधिकार चाहिँ हनन गर्ने काम जुन भयो, जसले गर्दा 3 जना इन्द्रबहादुर राई समेत 3 जनाले त आत्महत्या नै गर्नुभयो, घरको बिजोग देखेर त्यसलाई खप्न नसकेर आत्महत्या गरिसक्नुभयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ यस्तो विषयलाई व्यवस्थापनको निम्ति गरे हुनाले यसलाई स्वागत गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो भने तपाईँको त्यो भावनासँग म सहमत हुन सकिनँ।
हजुर। हुन्छ हजुर सर, अब अलिकति अब सुशासन र भ्रष्टाचारको कुरा जोड्न चाहन्छु। सुशासन र भ्रष्टाचारमा सरकारले चालेको कदम चाहिँ अब कतिको पर्याप्त देख्नुहुन्छ त?
होइन, सुशासन र भ्रष्टाचारको यो नियमित काम हो, त्यो कुनै अचानक कोही नयाँ सरकार आएर गर्ने, तपाईँले भन्नु न, अब अहिले चाहिँ ठुल्ठुलो फोटो जुन देखाएको छ नि, 3 वर्षदेखि जेल भएका मान्छेहरूको फोटो देखाएको छ।
हजुर।
हिजो पनि त त्यो गलत गर्ने ठाउँमा कारवाही त हिजो पनि भएको रहेछ नि त। जस्तो अहिले जुन जति पनि भनेको छ, हिजो यो सरकार भदौ 27 गतेदेखि अहिलेकै सरकार हो, एक वर्ष हुन लाग्यो होइन। अब त्यो चुनाव फागुन भए तापनि अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूले त्यो परिस्थिति सिर्जना गर्नुभयो र उहाँहरूकै योजनामा यो चाहिँ अब यो बनेको सरकार हो। र थुप्रै मन्त्री त त्यतिखेर पनि मन्त्री, अहिले पनि मन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचारको सवालमा भ्रष्टाचार र अनाचार कुनै पनि कुरोमा सह्य हुँदैन। राष्ट्रका चाहिँ निकाय छन्, निकायले कारवाही गरिरहेका छ र अहिले फोटो प्रचार भएको हुनाले अहिले भर्खर गरे जस्तो भनौँ हिजो अस्ति निस्किया फोटोको बारेमा उहाँहरू 3 वर्षदेखि जेलमै हुनुहुन्छ त, कारवाही हुनुहुन्छ, कोही कोही भाग्या होला। भन्दाखेरि यो सुशासनको प्रक्रियालाई अगाडि बढाउने कुरालाई अनावश्यक हाइलाइट गर्नुपर्ने मैले चाहिँ जरुरी देखाएको छैन। गल्ती गर्ने जोसुकै जुनसुकै समाजमा पनि गल्ती गर्ने दण्डित हुनुपर्छ, त्यो भनेको संविधान अनुसार कानुन अनुसार हुनुपर्छ। तर अहिले कतिपय सवालमा चाहिँ के छ भने अब निश्चित अहिलेको सरकारका मान्छे बाहेकलाई मात्रै लाग्ने भन्ने ढङ्गले आएको छ।
हजुर।
यो नेपालको 3000 वर्षको इतिहासमा यस्तो नियम चाहिँ कहिले पनि आएको थिएन।
हजुर सर।
अहिले सरकार चलाएका मान्छेलाई बाहेक अरूको मात्रै छानबिन गर्ने भन्ने चाहिँ निर्णय नै भएको छ क्याबिनेटबाट। अब यो भने त इतिहासले कसरी हेर्ला, यो तपाईँले कसरी हेर्नु होला, अरूले कसरी हेर्ला?
हजुर
म त राम्रो काम गरेको भए राम्रो कामलाई त जसले पनि राम्रै भनिहाल्छ नि त।
हजुर हजुर। यो सम्पत्ति छानबिन चाहिँ अब कति आवश्यक हो त सर? कति सहज छ सरकारलाई चाहिँ?
होइन, सम्पत्ति
अब यसमा चाहिँ सरकारले चाहिँ काम गर्न सक्ने अवस्था कतिको देख्नुहुन्छ?
सुन्नुहोस् न, यो सम्पत्ति छानबिन,
जस्तो अब छानबिनको लागि आयोग बनायो, अहिले अब सर्वोच्चले रोक लगाएको अवस्था छ।
हजुर सम्पत्ति होइन, सम्पत्ति छानबिन गर्नको निम्ति हाम्रो चाहिँ अब पुरै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन। अब त्यसपछि गएर यो चाहिँ अरू विभिन्न खालका निकाय छन् होइन, गैर कानुनी ढङ्गले आर्थिक क्रियाकलाप गर्नेहरूको निम्ति चाहिँ विभिन्न छन्। नियमित निकायबाट अगाडि बढ्नुपर्ने ठाउँमा अब त्यो निश्चित मान्छेलाई टार्गेट बनाएर, विगतमा तपाईँलाई याद छ नि त होइन, माघ 19 गतेदेखि ज्ञानेन्द्र दाईले सरकारले आइसकेपछि पनि कार्यदल आयोग बनाएको थियो नि त। बनाएको के थियो भन्दाखेरि चाहिँ जसलाई रिस उठिएको छ त्यो मान्छेलाई कारवाही गर्ने, जो चाहिँ आफूले गरेको चाहिँ केही पनि नहुने। जस्तो भनौँ न, अहिले पनि अब अहिले मन्त्री पदमा हुनुभएका मेरा भाइ बहिनीहरू हुनुहुन्छ, मेरो नातिका उमेरका अधिकांश हुनुहुन्छ होइन। त्यसले गर्दा अब उहाँहरूको छानबिन नहुनुपर्ने होइन, स्रोत केही साधन केही छैन होइन, अब किलोका किलो सुन छदेखि लिएर सबै कुरो छ, उहाँहरूको चाहिँ छानबिन गर्नु नपर्ने, अरूको मात्रै गर्नुपर्ने भनेर जुन चाहिँ निर्णय भयो, यो भनेको विभेदकारी, हाम्रो वर्तमान संविधानले विभेदकारी नियम, विभेदकारी निर्णय, विभेदकारी चाहिँ निर्देशनलाई राम्रो भनेर भन्न सक्ने ठाउँ मैले चाहिँ देखाएको छैन। किनभने वर्तमान संविधानको निर्माता मध्ये एकजना म पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अलिकति चाहिँ भेदभावपूर्ण ढङ्गको सोचाइहरू चाहिँ नराख्नुपर्छ भनेर म चाहिँ बालेन बाबुलाई पनि रवि बाबुलाई पनि म उहाँहरूलाई सुझाव दिन चाहन्छु कि तपाईँहरूले निर्णय गर्दाखेरि क्याबिनेटले गर्दा होस् वा त अरू होस्, त्यो चाहिँ विभेदकारी देखिने खालका नगरेर अगाडि बढ्नुहोस्।
हजुर।
किनभने सार्वसत्ता सम्पन्न जनता बनाउनु पर्छ भनेर चाहिँ 55 वर्षदेखि एक दिन पनि थकाइ नमारिकन लागेको मान्छे हो। संविधानले अब के अरे सार्वसत्ता सम्पन्न जनताले तपाईँहरूलाई बहुमत दिएका छन्, अत्यधिक बहुमत दिएका छन्। अब अहिले 182 जना हुनुहुन्छ, सभामुखलाई घटाउने हो भने पनि 181 हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई जनताले जुन विश्वास गरेका छन् त्यसलाई बिग्रिने गरी आफैले गरेको निर्णयमा हिजो मतदान गरेका जनतालाई पनि चित्त नबुझ्ने ढङ्गले तपाईँहरू अगाडि नबढ्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरूको हित पनि हुँदैन, यो देशको हित पनि हुँदैन र सामाजिक न्यायको हित पनि हुँदैन। समतामूलक समाज निर्माण गर्ने कुरो पनि कता हो कता हुन्छ। त्यो बाटोमा नजानुको निम्ति म सुझाव दिन चाहन्छु उहाँहरूलाई।
हजुर सर, अहिलेको सरकार अब संविधानको मर्म र कानुनी प्रक्रियालाई चाहिँ पालना गरिरहेको छ त, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ सर? अब यहाँले संविधानको कुरा जोड्नुभयो।
के संविधानको मौलिक, मैले अघि भने नि त, हाम्रो संविधानको 308 धारा 9 अनुसूची छ र त्यसको मूल स्पिरिट अनुसार अगाडि बढ्न
हजुर।
जान्नु भएन या सक्नु भएन वा चाहनु भएन, यो तिनवटा मध्ये चाहिँ उहाँहरू आफैले विश्लेषण गर्नुहोस्। नजानेर गरे भए मान्छेबाट गल्ती हुन्छ, करेक्सन गर्नुहोस् होइन। अनि त्यहाँबाट चाहिँ अब त्यो होइन जानी जानी गल्ती गरेको विभेदकारी चाहिँ निर्णयहरू गर्नुभएको हो भने यो तपाईँहरूकै भविष्यको निम्ति, तपाईँहरूकै हितको निम्ति पनि उपयोगी छैन।
हजुर सर, अब यसमा चाहिँ अहिले अब भनौँ न सरकारले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ त? जुन सरकारलाई विश्वास गरेको थियो जनताले, त्यो विश्वास चाहिँ कायम राख्न सरकारले गर्नुपर्ने या सरकारले यो कमजोरी गर्यो भन्ने चाहिँ के छ त?
होइन, अब तपाईँले अब यो रेडियोबाट फोनबाट यो यो भयो भनेर चाहिँ फेरिस्त मलाई माग्नु पनि उपयुक्त हो कि होइन, होइन?
हजुर हजुर।
त्यसले गर्दा प्रश्न के छ, मैले नीतिगत कुरो गर्ने हो। नीतिगत भनेको हाम्रो संविधानको मौलिक अधिकारको धारा 16 देखि 48 सम्म।
जस्तो कमजोरी देखिएको होला नि त सरकारको, यहाँनिर कमजोरी छ भनेर एउटा प्रतिपक्षको हिसाबले, अब यहाँ जिम्मेवारी एउटा नेताको हिसाबले यहाँनिर सरकारको कमजोरी छ, भोलिको दिनमा भनौँ न अब अहिले सरकारले कमजोरी गर्यो भने त्यसको प्रत्यक्ष असर त देशलाई पर्ने हो, जनतालाई पर्ने हो।
अब मैले अघि बताउँदै थिएँ, तपाईँले बिचमै गर्नुभयो है।
हजुर
पहिलो नम्बरमा म अहिले कुनै पनि निर्णायक ठाउँमा छैन, म नागरिक हो, नेपालको एउटा चाहिँ बोनाफाइड नागरिक, हिजोको यो संविधान निर्माता मध्ये भएको हुनाले होइन, मलाई सोद्धाखेरि त्यही ढङ्गले सोध्नुहोस्। मेरो अध्ययनको क्षेत्र भन्ने हो भने कृषि, सहकारी, भूमि, वन, जलस्रोत, यो वातावरण, अब यो उद्योग, यी विषय मेरा अध्ययनका क्षेत्रहरू हुन्।
हजुर हजुर सर।
मेरो 16-17वटा किताब पनि यो विषयमा निस्केका छन्।
हजुर सर।
अब जहाँसम्म अहिले राज्यले के गर्नुपर्छ, प्रतिपक्षको पनि म प्रतिनिधित्व गर्ने गरी चाहिँ म छैन अहिले। म चाहिँ जिम्मेवारी, सबै जिम्मेवारीबाट बिदा भएर नागरिकको रूपमा नागरिक समाजको एउटा भूमिका निभाउने, नागरिक समाजले जे देख्यो त्यो बोल्ने हिसाबले तपाईँसँग कुरा गर्दैछु म अहिले।
हजुर सर। जस्तो अब यहाँको मैले भन्न खोजेको एउटा राजनीतिज्ञको हिसाबले, हजुर पक्कै पनि मैले त्यही भन्न खोजेको सर। अब एउटा भनौँ न अब जिम्मेवार नागरिकको हिसाबले या यहाँको अनुभवको आधारमा अब भन्नुपर्दा चाहिँ अहिले कमजोरी मात्रै भनेको मैले सुझाव भन्दा पनि कमजोरी चाहिँ के छ सरकारको कमजोरी चाहिँ?
होइन, कमजोरी पहिलो नम्बरमा त के छ भने एउटा मान्छे, किनभने नेपालमा अब 68 लाख परिवार हुनुहुन्छ तर 3 करोड पपुलेसन छ, त्यसमध्येको एउटा मान्छेलाई पनि अप्ठ्यारो पर्ने कुरा राज्यको निर्णय र राज्यको क्रियाकलापद्वारा एउटा नागरिकलाई पनि अप्ठ्यारो पर्ने काम गर्नु त्यो अपराध हो।
हजुर।
र हाम्रो संविधान, वर्तमान संविधानको मौलिक अधिकारको धारा 16 देखि 48 सम्म जुन व्याख्या गरेको छ र धारा 16 को 1 मै जुन लेखिया छ, सम्पूर्ण नेपाल आमाका सन्तान, सम्पूर्ण नेपालीले बाँच्न पाउने अधिकार नै खोसियो। अहिले सबभन्दा त्रुटि बाँच्न पाउने अधिकार खोसियो, जसले गर्दा पहिलो चरणमा सुकुम्बासी हटाउँदाखेरि 3 जनाले आत्महत्या गर्नुपर्ने परिस्थिति आयो, आत्महत्या दुरुत्साहन गर्ने काम भयो। यस्ता कुरा आउँदा दिनमा नगर्नु पर्यो होइन। दोस्रो कुराहरू भनेको चाहिँ एउटा कानुन पालना गर्ने प्रोसेसमा होइन, ती अब चाहिँ एकजना भाइले गणेश विश्वकर्माले चाहिँ आफ्नै शरीरमा आगो हालेर चाहिँ ज्यान गुमाउनु पर्यो भन्दाखेरि के हुन्छ भने राज्य भनेको जहिले पनि विवेकयुक्त हुनुपर्छ। राज्य भनेको चाहिँ जसरी घरको बा आमा, घरका केटाकेटी बाल बच्चाहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छ, राज्य चलाउने पनि त्यो हुनुपर्छ। त्यसले गर्दा एउटा नागरिकलाई असह्य पीडा बनाएर आत्महत्या गर्न बाध्य हुने काम जुन भयो त्यो त्रुटिपूर्ण कुरो हो र यस्ता कुरा आउँदा दिनमा कहीँ कतै नगर्न नगराउन म जोड दिन चाहन्छु। अर्को कुराहरू भनेको दैनिक जीवनका कुराहरू होइन, दैनिक जीवनमा जनताका दैनिक जीवनसँग गाँसिएका विषयमा पनि जनताका गुनासाहरू थुप्रै छन्।
हजुर सर।
त्यसले गर्दाखेरि चाहिँ राज्यले भनेको चाहिँ न्यायपूर्ण समाज, न्यायपूर्ण निर्णयहरू, न्यायपूर्ण आधार निर्माण गर्ने गरी काम गर्नुपर्छ।
जस्तो सर यो कर शिक्षा स्वास्थ्य, हजुर
इमोसनमा, भावनात्मक हिसाबले झोकमा गरिने निर्णयले कहिले पनि नतिजा राम्रो निकाल्न सक्दैन।
हजुर, यो शिक्षा स्वास्थ्य र विद्युतमा लागेको कर अब आजैदेखि कार्यान्वयनमा आएको छ, यसले चाहिँ आम जनतामा चाहिँ कस्तो किसिमको प्रभाव पार्छ सर? यो अब कति आवश्यक थियो या अनावश्यक गरिएको हो, या यसले भोलि अहिले जनतालाई अप्ठ्यारो भए पनि भोलि देशलाई फाइदा पुग्ने हो कि, यसको कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब यो विषय बडो महत्त्वपूर्ण विषय, बजेट भर्खर भर्खर आएको, आजैबाट चाहिँ नयाँ बजेट व्यवहारमा लागू गर्ने दिन पनि तपाईँले रोज्नु भएको छ, मलाई सोध्नु भएको छ। मेरो मूल विषय पनि अर्थशास्त्र नै भएको हुनाले यो प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
प्रश्न के हो भने एउटा अर्थशास्त्रका विज्ञ भनेका कतिपय व्यक्तित्वहरू, कतिपय पूर्व अर्थ मन्त्री भइसकेका मान्छेहरू अब ले चाहिँ एउटा बुझ्न नसकेको, बुझ्नु पर्ने कुरा के भने हाम्रो देशको जति पनि राजस्व उठ्छ त्यसको 75% भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सबाट, अप्रत्यक्ष करबाट उठ्ने हुनाले त्यो सम्पूर्ण नागरिकले कर तिरेकै छन् होइन।
हजुर।
निश्चित मान्छेले मात्रै कर तिरेका छन् भन्ने ढङ्गले त्यो 2-4% मान्छे मात्रैको योगदान छ भन्ने जुन भ्रम फैलाउने गरी अर्थमन्त्री भइसकेका मान्छे र अर्थ मन्त्रालय र अर्थविज्ञ हुँ भन्नेले पनि यस्ता बोल्या सुन्दाखेरि मलाई चाहिँ तिनको विज्ञतामा लाज लागेर आउँछ। त्यसमा हुनाले नेपालको सम्पूर्ण राजस्वको 75% अप्रत्यक्ष करबाट आउने हुनाले हरेक उपभोक्ताले त्यो कर तिर्या हुन्छ। कर तिर्ने भनेको चाहिँ कुनै उद्यमी, व्यवसायी अनि एयरपोर्ट भन्सार, वीरगञ्ज भन्सार मात्रै होइन, होइन।
हजुर।
त्यसले त्यहाँ उठाएको पनि उसले कर कलेक्सन गर्छ, तर त्यो चाहिँ अन्तिम तिर्ने भनेको कन्ज्युम जसले गर्छ उसले उपभोग गर्नेले तिर्ने हो। त्यस हुनाले पहिलो नम्बरमा सम्पूर्ण 3 करोड नागरिकले चाहिँ कर तिरिरहेका छन् र केहीले मात्रै तिरेका छन् भन्ने दृश्य भाष्य जुन छ त्यो भाष्यबाट सबै मुक्त हुनु पर्यो र श्रोता आदरणीय व्यक्तित्वहरू पनि यो बारेमा क्लियर हुनु पर्यो।
हजुर। हजुर।
अनि जहाँसम्म अहिले जुन छ होइन, आजबाट, आज साउन 1 गते आजबाट चाहिँ अब त्यो के अरे शिक्षामा 3% कर, अब बिजुलीमा बिजुली खपत नभएर 1000 मेगावाटभन्दा बढ्ता खेर फाल्नु परेको छ, त्यो भकारीमा राख्नु त मिल्दैन, बिजुली खेर गइरहेको छ।
हजुर।
अब आजबाट के हुन्छ भने बिजुली उपभोक्ताहरूले चाहिँ होइन 5% देखि 13%सम्म कर तिर्नुपर्ने छ।
हजुर।
अर्को कुरा शिक्षामा 3%, अनि स्वास्थ्यमा तपाईँ चाहिँ इमर्जेन्सी जस्तो हिजो असलन शाक्य अचानक बिरामी हुनुभयो, उहाँ चाहिँ मनमोहन कार्डियोमा गएको, त्यहाँ चाहिँ तोकिएको उपयुक्त डाक्टर नभेटिया हुनाले पाटन हस्पिटल लानु पर्यो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हुन्छ भने उपचार भनेको चाहिँ 1 मिनटको पनि भ्यालु हुन्छ। अब त्यहाँ प्राइभेटमा पनि जानु, सरकारीमा मात्रै गएर हुन्छ भन्ने होइन। अब त्यहाँ चाहिँ 3% लाग्ने पहिले नै तिर्नुपर्ने भएको छ।
हजुर।
भनेपछि म भन्छु के भन्छु भने सामाजिक न्यायको दृष्टिकोणले यी कुरालाई राज्यले पुनर्विचार गर्नुपर्छ, म यो अनुरोध गर्न चाहन्छु यो विषयमा।
हजुर। अब यसको प्रत्यक्ष असर चाहिँ अब भनौँ न अब आम जनताले चाहिँ अब धान्नै नसक्ने गरेर पर्ने असर हो यो भन्न सकिन्छ यसलाई।
होइन, धान्न नसक्ने भनेको चाहिँ तपाईँलाई अब 5 किलोको भारी बोकाउने कि 25 किलोको भारी बोकाउने कि 25 किलो धानिहाल्छ नि भन्न पनि सकिएला नि भन्नलाई त।
हजुर।
त्यस हुनाले प्रश्न के हुन्छ भने आज करिब चाहिँ 8,000 चाहिँ बोर्डिङ स्कुल छन् उदाहरणको निम्ति, 25 लाख त्यहाँ पर्छन्।
हजुर।
त्यो बोर्डिङमा पढ्ने भनेको चाहिँ गिटी कुटेर, आमा बाले गिटी कुटेर, यही सुकुम्बासी बस्तीमा बसेको गिटी कुटेर अनि दिनभरि चाहिँ बाटा छेउमा मकै पोलेर बसेर र चाहिँ पनि छोराछोरीको भविष्य राम्रो होस् भनेर चाहिँ बोर्डिङमा भर्ना गरे धेरैजना मैले भेटेको छु।
हजुर।
त्यसले गर्दा ती मान्छेलाई त्यो त्यति जाब के हुन्छ भन्ने कुरो के छ भने अब दुखीको दुःख जान्नको निम्ति दुखी बन्नुपर्छ भन्ने उखान छ के।
हजुर।
त्यस्तै तिनलाई त्यति जाब भारी बोकाएर के हुन्छ र भन्दा जुन बुझाइ छ होइन, त्यो के हो भने दुःख भने के हो, अभाव भने के हो, गरिबी भने के हो, पीडा भने के हो होइन, झरी बादलमा चाहिँ अब रुच्दै बाँच्नु पर्दाखेरि के हुन्छ भन्ने कुरो चाहिँ राज्यले थाहा पाउनु पर्यो।
जस्तो सर यो अब अर्थतन्त्र। हजुर।
राज्यले त्यो कुरो थाहा नपाएको जस्तो बुझेको छु मैले।
हजुर। जस्तो सर अब सरकारले चाहिँ अब अर्थतन्त्र चलायमान बनाउने पनि भनिएको छ, अब यसले चाहिँ अर्थतन्त्र चलायमान बनाउन सक्ने हो र?
होइन, अर्थतन्त्र चलायमान बनाउने भनेको चाहिँ अहिले के छ भने अहिलेको यो सरकार, अहिलेको सरकार होइन, भाद्र 27 गतेदेखि मूलत यही सरकार न हो। त्यतिखेर बालेनजीलाई प्रधानमन्त्री बन्न भनेको थियो, म चाहिँ निर्वाचन पछि मात्रै हुन्छु भनेर बस्नु भएन हो।
हजुर।
र त्यो बेलामा 25 खर्ब ऋण भएको ठाउँमा अहिले करिब 30 खर्ब ऋण भएको छ। उहाँहरूको आइसकेपछि 5 खर्ब ऋण बढाएको छ। ब्याङ्कमा अहिले चाहिँ लगानी योग्य चाहिँ रकम भनेको 16 खर्बभन्दा बढी छ हिजोसम्म। हिजोको म तथ्याङ्क भन्दैछु तपाईँलाई होइन, 16 खर्ब छ। तर चाहिँ नेपालको इतिहासमा ब्याज दर सबभन्दा कम छ, तर किन लगानीकर्ताहरू आइरहेका छैनन् त?
हजुर।
त्यस हुनाले आर्थिक चलायमान गर्नलाई त्यो गर्ने हो कि एउटा स्कुले विद्यार्थीलाई 3% लाएर अनि अर्को हस्पिटलमा बिरामी भएर गएको मान्छेलाई चाहिँ 3% लाएर होइन, बिजुलीमा चाहिँ अब खेर बिजुली हजारौँ मेगावाट खेर गइरहेको छ, तर चाहिँ त्यसलाई ट्याक्स लगाएर यो आर्थिक विषय चलायमान गर्नको निम्ति यो गरे हो भनेर भन्ने कुरो र त्यसलाई पत्याइरहने तपाईँहरू जस्ता मान्छेलाई पनि मलाई छक्क लाग्छ।
हजुर। हजुर सर, जस्तो यो अहिलेको सरकारसँग अझ बढी रोजगारीको चाहिँ धेरैले अपेक्षा गरेको अवस्था थियो, यो अर्थतन्त्र र रोजगारी सिर्जनामा साँच्चीकै चुनौती हो कि या यो सरकारले गर्न नसकेको हो, कहाँनिर के हो सर यो कमजोरी चाहिँ?
यो बडो अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। तपाईँ भन्नुहोस्, र अहिले ब्याङ्कमा 16 खर्ब अर्थात् 1600 अर्ब लगानी योग्य छ, तर कुनै पनि व्यवसायीले चाहिँ ऋण लिएर उद्योग व्यापार व्यवसाय गर्न चाहँदैनन् भनेपछि चाहिँ अनि यो आर्थिक चलायमान गर्ने विषयमा यो सरकारले ध्यान पुगेको छैन भन्ने एउटा बुझिन्छ।
हजुर। हजुर। हजुर।
अर्को कुरो, सेयर बजारलाई अहिलेको अवस्थामा है, अहिलेको अवस्थामा चाहिँ अर्थतन्त्रको ऐना भनिन्छ। अब यो सरकार अहिले अस्ति चाहिँ फागुनदेखि अहिलेसम्म जोड्दाखेरि भनेको 6 खर्ब चाहिँ सेयर लगानीकर्ताहरूको चाहिँ डुबिसकेका छ अहिले।
हजुर। हजुर। हजुर।
भन्दाखेरि अर्थतन्त्र चलायमान गर्नको निम्ति ती कुरालाई ध्यान दिने हो कि अथवा चाहिँ स्कुले विद्यार्थीलाई 3% अनि त्यसपछि हस्पिटलमा 3% वा बिजुलीमा 5% 13% लगाएर चाहिँ आर्थिक चलायमान हुन्छ। यो दुईटा कुराको बारेमा मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँ नै बेलुका गएर यसो हिसाब गर्नुहोस् अनि के कुन चाहिँ थियो।
हजुर।
त्यस हुनाले आर्थिक चलायमान गर्नको निम्ति भने त उद्योग व्यापार व्यवसायका मान्छेलाई लगानी गर्न प्रोत्साहन गर्न पर्यो, रोजगार सिर्जना तिनले गर्छन्।
हजुर।
अनि त्यसपछि सहकारी क्षेत्रलाई होइन उत्साहित बनाउने वातावरण बनाउनु पर्यो जसले रोजगारी अलिकति सिर्जना गर्छन्। अब भन्दाखेरि चाहिँ आर्थिक चलायमान गर्नको निम्ति भनेको अर्थतन्त्र अगाडि बढाउनको निम्ति भनेको चाहिँ ट्याक्स हो। किन प्रत्येक नागरिकले तपाईँ भन्नुहोस् न, मागेर खाने मान्छेले पनि ट्याक्स तिरेको छ, इन्डाइरेक्ट ट्याक्स त होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सोझो बाटो मात्रै हेर्ने किन यो किन भइरहेछ भनेपछि चाहिँ गरिबको पीडा अलिकति नबुझ्ने अवस्था चाहिँ अहिलेको सरकारका नीति निर्मातामा छ कि भन्ने शङ्का लाग्ने देखिया छ। त्यसले गर्दा चाहिँ आर्थिक चलायमान गर्नको निम्ति उद्यमी व्यवसायीहरू निराश भएर अहिले कैयौँ पुँजी पलायन हुने अवस्थामा पुगेको छ।
हजुर।
त्यसमाले उद्योग धन्दा कल कारखानामा लगानी गर्ने, नयाँ रोजगार सिर्जना गर्ने उत्साहको वातावरण चाहिँ छैन। हरेकले तर्साएको छ, कसैलाई चाहिँ धम्की दिएको छ, जस्तो अनेक समस्याले गर्दा चाहिँ अप्ठ्यारो परेको छ। अब निर्माण व्यवसाय जसमा 25 लाखले काम गर्छन् निर्माण व्यवसायमा होइन, त्यहाँ चाहिँ मैले भनेअनुसार भएन भने लात्तीले हानिदिन्छु भन्ने ढङ्गका कुराहरू आइरहेका छन्।
हजुर।
त्यसले गर्दा यस्ता चिजलाई मैले के बोल्दा के इम्प्याक्ट पर्छ, त्यसको कति असर पर्छ, जनतामा कस्तो निराशा आउँछ, लगानीकर्तामा कति उत्साहित हुन्छन् भन्ने कुरामा अहिलेको सरकारका भाइ बहिनीहरूलाई म चाहिँ के भन्छु भने यस्तो विषयमा बडो गम्भीर हुन र मनोवैज्ञानिक रूपले चाहिँ मैले बोलेका, हामीले बोलेका, सरकारले गरेका निर्णयले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरो बुझिदिन म चाहिँ सुझाव दिन चाहन्छु सरकारका मान्छेलाई।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ, तपाईँले सोध्नुभयो मलाई। हुन्छ, हस्।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।